शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। हामीले अवलम्बन गर्ने सनातनी अर्थात् सनातन धर्म केलाई भनिन्छ, हामी कसरी सनातनी बन्न सक्छौँ? किनभने यो सम्पूर्ण विश्व ब्रह्माण्ड, यो चराचर जगतमा सबैभन्दा पहिलो जहाँ शब्द तत्त्वको सृष्टि भयो अर्थात् जगतको सृष्टि भयो, त्यो सृष्टि पश्चात सबैभन्दा पहिलो ग्रन्थ ऋग्वेदलाई मानिन्छ, जसको रचना कुनै व्यक्तिले गरेको नभई जुन वेदलाई अपौरुषेय भनिन्छ, कुनै एउटा रचनाकारले रचेको विषय होइन र त्यहाँबाट आजसम्म आइपुग्दाखेरि र तत्पूर्व जसको कुनै आदि अर्थात् यो समयबाट यो बिन्दुबाट प्रारम्भ भयो भन्ने कुरा छैन, अर्थात् सबैभन्दा पहिलो परम्पराबाट आजसम्म आएको त्यो परम्परालाई अवलम्बन गर्ने अर्थात् वेद विहित वाक्यलाई अङ्गीकार गरेर आफूलाई कर्ममा प्रवृत्त गराउने व्यक्तिलाई सनातनी भनिन्छ। अब त्यसको पर्यायका रूपमा, व्यवहारका रूपमा विभिन्न अन्य हिन्दू इत्यादि नामहरू पनि भन्ने गरिन्छ। त त्यस्ता व्यक्ति जसले मैले सनातन धर्मलाई अङ्गीकार गर्छु, म सनातनी हुँ भन्दछ, त्यस्ता व्यक्तिको व्यवहार र आचरण कस्तो हुनुपर्छ, कर्म कस्ता हुनुपर्छ, अर्थात् के के कुरालाई अङ्गीकार गर्ने व्यक्तिलाई सनातनी भन्न सकिन्छ। यो यस्तो परम्परा हो, यो यस्तो विषय हो जहाँ वसुधैव कुटुम्बकम, सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका सबै जीवलाई, सबै प्राणीलाई आफ्नै दाजुभाइ मानेर व्यवहार गर्ने त्यो परम्परा सनातन धर्मको परम्परा हो, सनातन धर्मभित्रको संस्कृति हो। यहाँ अयम निजः परो वेत्ति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। कसैलाई यो मेरो हो, यो तेरो हो, यस किसिमको व्यवहार भनेको अत्यन्त सानो चित्त भएका, अत्यन्त सङ्कुचित विचार बोकेका र शास्त्रको समष्टि भावलाई, त्यो उदारतालाई नबुझेका व्यक्तिहरूले भन्ने कुरा हो। तर जसले ज्ञानको व्यापकतालाई, जीवनको वास्तविकतालाई र शास्त्रको भावनालाई बुझेका छन्, त्यस्ता उदार व्यक्तिहरूले उदार चरितानाम तु, उनीहरूले के भन्ने गर्छन्? वसुधैव कुटुम्बकम, यो सम्पूर्ण वसुधा नै, यो पृथ्वी नै, अर्थात् यो पृथ्वी, यो धरातलमा बस्ने सबै जीव, सबै प्राणी मेरा कुटुम्ब हुन्, मेरा दाजुभाइ हुन्। यस किसिमको व्यवहार यहाँ मेरो र तेरो भन्ने भावना हुँदैन, जसभित्र सबैलाई अटाउन सकिन्छ, जसले पक्षपातपूर्ण व्यवहार गर्दैन, त्यो परम्परा सनातन परम्परा हो। र त्यो परम्पराका परामा हिँडेका, त्यो परम्परालाई अङ्गीकार गरेका सबै मनुष्यले मुख्य गरेर हामीले पाँचवटा कुरालाई, पाँचवटा विषयप्रति श्रद्धा भएको व्यक्तिलाई सनातनी भन्न सकिन्छ। हाम्रा शास्त्रहरूले यिनी पाँचवटा चिजलाई अत्यन्तै महत्त्वका साथ हेरेका छन्। जसले यी पञ्च कुरालाई, पञ्च विषयलाई मान्दछ, अवलम्बन गर्दछ, अङ्गीकार गर्दछ, तिनीहरूप्रति श्रद्धापूर्ण व्यवहार गर्छ, त्यो व्यवहारले मात्रै कुनै पनि व्यक्ति सनातनी हुने हो। उसको कर्मबाट त्यो व्यक्ति त्यो हुने हो। सबैको निर्धारण उसको कर्मले गर्छ, उसको व्यवहारले गर्छ। ती पाँचवटा चिज बनेका पञ्चगकार, जसको गुरुप्रति श्रद्धा छ, गुरुलाई आचार्य देवो भव, देवता तुल्य मानेर व्यवहार गर्दछ। दोस्रोमा गाईप्रति श्रद्धा छ, किनभने हाम्रा शास्त्र निर्दिष्ट आध्यात्मिक जति पनि कर्महरू छन् ती प्रत्येक कर्ममा हामीले गाईलाई एउटा लक्ष्मीको रूपमा मान्दछौँ। गङ्गाप्रति श्रद्धा छ, जसले गङ्गा भनेको प्रकृतिलाई, त्यो जललाई पनि, जलमा पनि जसले जीवन दिन्छ, जसले प्राण बचाइदिन्छ, त्यसमा पनि एउटा देवीको स्वरूप मानेर श्रद्धा गर्दछ।
गुरु, गाई, गङ्गा र चौथो नम्बरमा गायत्री। जुन एउटा परम्परा छ त्यहाँ आफ्नो गायत्रीप्रति, आफ्नो मन्त्रप्रति, वेदविहित वाक्यप्रति जसको श्रद्धा छ, जसले त्यसप्रति विश्वास गर्दछ, त्यो विश्वास र त्यो श्रद्धा गर्ने व्यक्ति मात्रै त्यो सनातनी व्यक्ति हो। र अन्त्यमा पाँचौं नम्बरमा गीता। यी पाँचवटा चिजहरू गुरु, गाई, गङ्गा, गायत्री र गीता, यी पाँचवटा गकारप्रति, पञ्च गकारप्रति जसले श्रद्धा गर्दछ, जसले सम्मान गर्दछ र यी पाँचवटा चिजलाई आफ्नो जीवनको एउटा आदर्श मान्दछ, त्यो व्यक्ति सनातनी हो। त्यो व्यक्तिले सनातन धर्मलाई अवलम्बन गरेको छ, त्यो सनातनीहरूले गर्ने व्यवहारलाई धारण गरेको छ र तिनीहरूप्रति संसारमा दुई किसिमको बुद्धिबाट कुनै पनि वस्तु र विषयलाई हेर्न सकिन्छ। मान्छेमा दुई किसिमको बुद्धि हुने गर्दछ, एउटा अपेक्षा बुद्धि र अर्को उपेक्षा बुद्धि। ती दुई किसिमका बुद्धिहरूमध्ये अपेक्षा बुद्धिले आफ्ना गुरुका वचनलाई, मान्यजनका वचनलाई र शास्त्रका वचनलाई अपेक्षा बुद्धिबाट ग्रहण गर्दछ। अर्थात् ती वस्तुहरू, गुरुका वचन, शास्त्रका वचनलाई उसले निशर्त रूपमा श्रद्धा गर्दछ र ती वचनलाई पालन गर्दछ, ती वचनमाथि विश्वास गर्दछ। तर उपेक्षा बुद्धिले ती प्रत्येक विषयप्रति कारण खोज्दछ र यद्यपि त्यसमा कारण छ, तर कुनै पनि वस्तुलाई ग्रहण गर्नको निमित्त सबैभन्दा पहिला हामीले त्यसप्रति श्रद्धा र विश्वासको भावना जागृत गर्नुपर्छ, तब मात्र त्यसले सही रूपमा कार्य गर्न सक्छ। र हाम्रा व्यवहार र हाम्रो आचरण पनि यो सनातन परम्परामा जसले पञ्च गकारलाई गुरु, गङ्गा, गाई, गायत्री र गीतालाई श्रद्धा गर्दछ र तिनीप्रति विश्वास गर्दछ, तदनुरूपको आचरण र व्यवहार गर्छ भने त्यो व्यक्ति वास्तवमा त्यो व्यक्ति सनातनी हो, त्यो व्यक्ति सनातन परम्परामा हुर्केको व्यक्ति हो भनेर बुझ्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी।
सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 23 गते आइतबार, इस्वी सम्वत 2024 जुलाई 7, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष द्वितीय तिथि, तिष्य नक्षत्र, हर्षण योग, बालवकरण। आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज कर्कट राशिमा चन्द्रमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज जगन्नाथ रथयात्राको दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा मानसिक चिन्ता र तनाव थपिनेछ। गरेका कामहरूमा सोचेअनुसारको प्रगति नहुने अवस्था देखिएको छ। शत्रुहरू खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। धनमाल चोरी हुन सक्ने अवस्था पनि रहनेछ। पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका मनमुटावहरू, असमञ्जस्यताहरू देखा पर्नेछन्। सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। आफूले विश्वास गरिएका व्यक्तिहरूबाट पनि विश्वास गरिएअनुसारको सहयोग साथ प्राप्त नहुँदाखेरि मन केही खिन्न हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका कामको उचित प्रतिफल पाउनाले मन पनि अत्यन्तै उत्साहित हुनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन् अथवा सम्पन्न हुनेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा सुखमय अवस्था रहनेछ। दाजुभाइको प्रशस्त साथ सहयोग मिल्नेछ। काम गर्ने उत्साह र आत्मबलमा समेत वृद्धि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसै गरी प्रेम जीवनमा पनि सुमधुरता देखा पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोलीको नकारात्मक अर्थ लाग्ने, त्यसै गरी दाम्पत्य जीवन, प्रेम जीवन अथवा पारिवारिक जीवनमा पनि आफन्तहरूसँग पनि कुनै न कुनै खालका मनमुटावहरू देखा पर्ने, तिक्ततापूर्ण अवस्था देखा पर्ने अवस्था देखिएको छ। त्यसै गरी आर्थिक अवस्थामा पनि कुनै न कुनै रूपमा कमजोर भइने, आर्थिक अभावको सामना गर्नुपर्ने, लेनदेनमा विवाद निम्तने अथवा दिएको रकम फिर्ता नहुने अवस्था पनि आजको दिनमा देखिएको छ। त्यसकारणले गर्दाखेरि आर्थिक कारोबार गर्दा पनि अत्यन्तै सजग बनेर अगाडि बढ्नुहोला। आफूले विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त नहुँदाखेरि मन पनि अत्यन्तै खिन्न हुनेछ। यात्राको क्रममा केही झन्झट र असुविधाहरू बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू आउनेछन्। शुभ खालका समाचारहरू सुन्दा मन आनन्दित र आह्लादित बन्नेछ। कठिनभन्दा कठिन काम पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ भने भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। आजको दिनमा समय रचनात्मक कार्यमा व्यतीत हुनेछ। सृजनात्मक कार्यमा लगाव बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा समय र श्रम र पैसाको समेत क्षति हुन सक्ने अवस्था रहनेछ। प्रतिफल सोचेअनुसारको प्राप्त नहुने अवस्था, सानो काममा पनि ठुलो झन्झट बेहोर्नुपर्ने, मुद्दा मामिला र विवादहरूमा मुछिनुपर्ने अवस्था समेत आजको दिनमा रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा गलत कार्यहरूतर्फ पनि मन आकर्षित हुनेछ। त्यस्ता कार्यहरूतर्फ सजग रहेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। आम्दानी बढेर जानेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। त्यसै गरी मन खुसी रहनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। रचनात्मक सृजनात्मक कार्यमा, बौद्धिक कार्यमा सक्रियता बढेर जानेछ। तपाईँको व्यक्तित्वको सबैले प्रशंसा गर्नेछन्। गरेका कामको उचित मूल्याङ्कन र प्रशंसा हुनेछ। त्यसै गरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा सफल रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। प्रगति प्रशंसा बढेर जानेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। तोकिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ। पदोन्नति हुने योग रहेको छ। कार्यक्षेत्र परिवर्तन हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी आजको दिनमा बौद्धिक कार्यमा पनि सफलता मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सम्पन्न हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि गरेका निर्णयमा केही विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। धार्मिक कार्यतर्फ रुचि बढेर जानेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। त्यसैगरी राजनीतिक क्षेत्रमा उचाइ बढाउन सकिनेछ। आजको दिनमा मित्रहरूबाट भने केही साथ सहयोग सोचेअनुसारको नहुँदाखेरि मन केही खिन्न हुन सक्ने सम्भावना रहेको छ भने निर्णय क्षमतामा अलमल हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अवस्था रहनेछ। नीतिगत र कानुनी पक्षलाई पनि ख्याल गरेर अगाडि बढ्नुहोला। गरेका निर्णयहरू विवादित बन्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसै गरी आफूले गरेका कामबाट आत्मसन्तुष्टि नहुने, पश्चातापको अनुभूति हुने अवस्था रहनेछ। अरूको लहै लहै र उनीहरूको देखासेखीमा लागेर कुनै पनि काम नगर्नुहोला। विचारपूर्वक विवेकको प्रयोग गरेर आफ्ना निर्णयहरू लिनुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाप्रति पनि बढी सचेत रहनुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। आजको दिनमा कुनै नयाँ कामको अवसर जुर्नेछ। व्यापार व्यवसायको कार्यमा सफल बन्न सकिनेछ। वैतनिक मार्ग फलदायी रहनेछ। यात्राको योग रहेको छ। यात्रा सफल रहनेछ। त्यसै गरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक रहनेछन्। दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ। त्यसै गरी पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ भने सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू आफैले सम्पन्न गर्न सकिनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी भए पनि उनीहरूलाई परास्त गर्न सकिनेछ। परीक्षा प्रतियोगिताहरूमा अगाडि आउन सकिने अवस्था रहनेछ। लामो समयदेखि पीडित भएको जुन स्वास्थ्य समस्या छ त्यसबाट केही छुटकारा मिल्नेछ, राहत पाइनेछ। त्यसै गरी मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था पनि रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको, अनुकूल प्रतिकूल दुवै किसिमको रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरूबाट अधिक मेहनत गरियो भने सफल बन्न सकिने अवस्था देखिएको छ। पेट सम्बन्धी सामान्य समस्या निम्तने छन्। त्यसै गरी बौद्धिक कार्यमा सक्रियता बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुने, दाम्पत्य जीवन अनुकूल रहनेछ। तथापि प्रेम जीवनमा कुनै न कुनै खालको सङ्कट अविश्वास बढेर जान सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक अभावले सताउन सक्ने अवस्था पनि आजको दिनमा रहनेछ भने आजको दिनमा अग्रजहरू अथवा आफूभन्दा वरिष्ठ व्यक्तित्वहरूको साथ सहयोग मिल्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रो सोच र हाम्रो चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँको आजको दिन मङ्गलमय र सुमधुर अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो भने विनेदोष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। हिजोको श्रृङ्खलामा हामीले वर्णन गरेका थियौँ गोकर्णौ पण्डितो ज्ञानी धुन्धकारी महाखल। के कारणले भयो भन्दा आहार व्यवहारले गर्दाखेरि उनको स्वभाव प्रक्रिया नराम्रो भयो र गोकर्ण गाईबाट जन्मेका थिए। साधु सन्त त्रिदण्डी स्वामीले दिनुभएको फलबाट जन्म भएको थियो। कुनै रज बीज त्यसमा जोडिएको थिएन। अकाम वासना, काम वासना उहाँमा छैन, केवल वेदाध्ययन धर्मशास्त्रका बारेमा मात्रै उहाँ चाहिँ नि पढ्ने, श्रवण गर्ने, तीर्थाटन गर्ने गरिरहनु। अब त्यस्तो घोर दर्शनको जब रूप पाएर म तिम्रो भाइ हुँ, स्वकीय कर्मले आफ्नै कर्मले गर्दा म यस्तो भएँ, म प्रेत योनिमा गएँ, मलाई गयामा गएर 1000 पल्ट श्राद्ध गरिने मेरो मुक्ति हुँदैन। मेरो मुक्ति र आश्रय, मुक्तिको आश्रय भनेको तिमीले पत्ता लगाउनु पर्यो। रात्रिमा येनकेन प्रकारेण ते शयन गरिबक्सियो। बिहान उठिसकेपछि सम्पूर्ण नगरवासी विद्वत गण गुरुजनहरूलाई बोलाउनु भयो, यस्तो यस्तो भयो प्रभु, के गर्ने? कसैले पनि यसको प्रति उत्तर दिन सक्नु भएन। आफ्नो कर्मले उदाइरहेका सूर्यनारायण भगवानलाई गतिलाई रोकेर प्रश्न गर्नुभयो, मेरो भाइको उद्धार कसरी हुन्छ भन्दा तिमीले भागवत वाचन गर भन्ने कुरा चाहिँ नि सूर्य भगवानले बताउनु। अब भागवत वाचन कसले गर्छ, कसरी गर्ने भनिसकेपछि कुमारहरूलाई सोध्नुभयो, सनक सनातन सनत कुमार चार भाइलाई सोध्नुभयो। उहाँले चाहिँ भागवत धर्मको बारेमा वर्णन गर्नु। ल अब भागवत धर्म गर्ने, भागवत त गर्ने कहाँ गर्ने भन्दा त्यहाँभन्दा पहिला भागवत चाहिँ यो संसारमा भएको थिएन। कलिकाल आइसकेपछि कुरा हो यो। अहिले 36,000 वर्ष भयो कलिकाल आएको। कलिकाल आइसकेपछि नै श्रीमद् भागवत महापुराण गोकर्णले वाचन गर्न लाग्नु। देशे देशे टाढा टाढाका स्थानहरूमा पत्रम पेशय। उतिखेर टेलिफोन थिएन, हेलो चिठी लेखेर पठाउनु भयो। भगवानका अनुपम कृपाले गरिकन आज श्रीमद् भागवत अमृतमयी कथा चाहिँ नि हजुर हाम्रो गृहमण्डलमा हुँदैछ। यहाँहरू सकेसम्म सातै दिन, नसके पनि एक दिन भए पनि श्रवणार्थ आउनु पर्यो भनेर निम्त पठाउनु। अब भागवत कहाँ गर्ने? गङ्गोत्तरी जमोत्तरीमा चाहिँ नि बसेका साधु सन्त भन्ने भागवत चाहिँ नि गङ्गोत्तरी जमोत्तरी बद्री केदारमा हुनुपर्छ भन्ने होइन। भागवत नैनीतालमा हुनुपर्छ, सुकतालमा हुनुपर्छ, नैमिषारण्य हुनुपर्छ, हरिद्वारमा हुनुपर्छ। धेरैको प्रसङ्ग आयो, भागवत हरिद्वारमा पनि हुँदैन, हरद्वारमा पनि हुँदैन, भागवत गङ्गाद्वारमा हुन्छ भने गङ्गाद्वार कहाँ हो? ऋषिकेश, जहाँ गङ्गा चाहिँ नि निक्लिनुहुन्छ त्यही स्थानमा चाहिँ नि हरिद्वार ऋषिकेशमा भागवत भन्न थाल्नुभयो। अनेक प्रकारका ऋषि मुनिहरू प्रहलाद नारद पराशर पुण्डरीक व्यास वरिष्ठ शुक शौनक भीष्म दाल्भ्यान रुक्माङ्ग दारुण वशिष्ठ विभीषणादिन पुण्यानि मन परम भागवतौ स्मरामि। जति पनि ऋषि मुनिहरू हुनुहुन्थ्यो उहाँ चाहिँ नि आउनुभयो। समुद्रहरू पनि रूप भगवानको रूप लिएर आउनुभयो, नदीहरू पनि स्त्रीको रूप लिएर आउनुभयो, खोला नाला तालाबहरू पनि आउनुभयो र चाहिँ नि त्यो भागवत धर्मको चाहिँ नि वर्णन गर्न लागि। नारदजी घुम्दै घुम्दै जानु भएको थियो। यमुनाका तटमा पुग्दाखेरि दुईजना छोराहरू वृद्ध भएर लडेका, एकजना युवती, ती युवतीलाई 100 करोडौँ दास दासिया पङ्खा दिइरहेका, हावा दिइरहेका भक्तिमा। तिमी को हौ भनेर सोध्नु नारदजीले। म द्रविड देशमा यानि महाराष्ट्रमा मेरो जन्म भयो। क्वचित क्वचित महाराष्ट्रे जिणतौ, म चाहिँ नि महाराष्ट्रमा मेरो जन्म भएको। म जब जब वृन्दावनमा आएँ, धन्यम वृन्दावनम तेन भक्ति नित्य यत्र च, म वृन्दावनमा आएपछि म भक्ति महारानी त म त बुढी तरुणी भएँ।
इमौ मे तनय, यी मेरा दुईटा ज्ञान र वैराग्यका छोरा हुन्। यहाँ आउने बित्तिकै वृद्धौ जर्जर गतेन, यी बुढा भएर ढलेका छन्, अरे केश पाकेका छन्, दारी पाकेका छन्, यी ढलेका छन्, यिनलाई सुधी भनेको ज्ञान केही पनि छैन। कति गाह्रो, कस्तो कष्ट। र अब यी छोरालाई कसरी उठाउने त भन्दा यिनलाई पनि तिनै ऋषिहरूले भागवत धर्मको ज्ञान दिनुभयो। यता धुन्धुकारीलाई तार्न पनि गोकर्णले भागवतै लगाउनु भयो, यदि ज्ञान र वैराग्यलाई तार्न पनि यहाँ भागवतै धर्मको चाहिँ महात्म्यको वर्णन गरिएको छ। अब गोकर्ण भागवत भन्न बस्नुभयो, सम्पूर्ण ऋषिमुनिहरू एकतर्फ, वैष्णवजन एकतर्फ, नारीहरू एकतर्फ, बन्या वा विधवा नारी एकतर्फ, लाइन लाइन साथमा बसे। भागवत भन्दै जानुभयो, सुन्दै गए। त्यो प्रेतात्मा थियो गोकर्ण धुन्धकारी, त्यो अब कहाँ बस्ने भन्दाखेरि त्यहाँनिर एउटा चाहिँ दक्षिण दिशामा एउटा चाहिँ सुकेको बाँस रहेछ, त्यसमा गएर चाहिँ नि सात आँखले रहेछ, त्यसमा गएर बस्यो। खानु पिउनु केही पनि छैन, आनन्दका साथमा कथा श्रवण गर्यो। ओहो, पहिलो दिनको यस्तो कथा भयो, दोस्रो दिनको यस्तो कथा भयो भनेर श्रवण गर्ने, मनन गर्ने। दिनभरि कथा सुन्दा राति एउटा चाहिँ नि त्यो डाँक, त्यो चाहिँ नि बाँसको ऊ चाहिँ नि ट्याक्क चाहिँ फुट्छ। भोलिपल्ट कथा सुन्छन्, फेरि अर्को दिनमा चाहिँ नि त्यो आँख्लो फेरि फुट्छ। एवं क्रमेण 7 दिनमा त भागवत भनी पनि सके गोकर्णले, त्यो आँख्लो फुटेर तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्षं गलशोभि कौस्तुभं पीताम्बरं सान्द्रमपयोभ सौभगं। भगवानको रूप जस्तो चाहिँ नि देदीप्यमान रूप चाहिँ नि गोकर्णको आयो, धुन्धुकारीको आयो। गोकर्णले देख्नुभयो, विमान एउटै आयो, अरूले आएन। किन भन्दा अरूले कथा सुने, मनन गरेन। अनि पुनः गोकर्णले फेरि चाहिँ नि सप्ताह दोहोऱ्याएर भनेपछि अनि सबैलाई वैकुण्ठ जाने विमान आएको कारणले अहिले पनि भागवत लगाइसकेपछि फेरि एकपल्ट चाहिँ दोहोऱ्याइन्छ। र नमो धर्माय महते नमः कृष्णाय वेदसे, त्यो दुई अध्यायमा सम्पूर्ण भागवत धर्मको चाहिँ त्यसमा वर्णन गरिएको छ। त्यो श्रवण गर्नाले सबै दोषहरू मुक्ति हुन्छ भनेर फेरि दोहोऱ्याइन्छ चलिन्छ। त्यस कारणले गोकर्णले भागवत भनेर धुन्धकारीको मुक्ति मिल्यो। यहाँलाई भागवत सम्बन्धी प्रवचनहरू, ज्योतिषशास्त्र सम्बन्धी कुन जिज्ञासा चाहिएमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर 9851005640, 98412783मा सम्पर्क गर्नुहोस्। जय जय श्री राधे श्याम।
शुभ बिहानी।